जोडेका छौँ। सिनेमा र पर्यटनको सम्बन्धलाई हामीले प्रस्ताइरहेका छौँ। अब म दिनेश दाईसँग जान चाहन्छु। सिनेमा र पर्यटनको बारेमा पनि प्रकाश पारिदिनुहोस्। अलिकति चलचित्र विकास बोर्डको अध्यक्ष भइसकेपछि तपाईँलाई जसरी मान्छेहरूले वाहवाही गरेका छन्, जसरी स्वीकार गरेका छन्, त्यसका चुनौती र त्यसका सम्भावनाहरूको बारेमा भनिदिनु न।
धन्यवाद। शिव दाईले, मिलन भाइले, रेना बहिनीले मलाई भन्दा र अरू साथी त्यसमा सबैले समर्थन जनाउँदा ममा खुसी जति छ, अर्को च्यालेन्ज पनि मसँग छ। दाइले भन्नुभयो जस्तै 5 वर्ष हुनुपर्छ, तर म 2 वर्षमा को लागि अपोइन्ट भएको हो र 2 वर्षमा 4 वर्षको काम गर्ने भनेर 10 जना इन्टर्नहरू बाहिर राखेर यो काम गरेको कारणले 7 महिनामा यो सम्भव भएको कुरा यहाँहरूलाई निवेदन गर्दछु। सो मैले बाण त चलाएँ होला, त्यो 10 जना मान्छेको कानमा चढेर चलाएको हो। यी सबै कामहरू कन्टिन्यू हुने र हामीले, मेरो एउटा क्यालेन्डर छ, मैले बोकेको छु, मेरो सुटकेसमा छ, त्यो डिजिटलमा हेर्दा पनि त्यो केरमेट गर्दा गर्दा वाक्क हुन्छ भनेर हामीले वैशाखसम्म कुनै पनि डेट खाली थिएन। चलचित्र विकास बोर्डको दिनमा एउटा काम भएकै हुनुपर्छ। सानो किन यहाँबाट यहाँ इँटा भए पनि सारौँ, कमसेकम अगाडि गयो, एकैचोटि उपर सार्नुपर्छ भन्ने छैन भनेर हामीले काम गऱ्यौँ। र अब साउनसम्मको पनि त्यही छ। अघि वैकुण्ठजीले केही कार्यक्रम गरौँ, केही पनि ठाउँको प्रपोजल राख्दा मैले भने कि म साउनसम्म हामी गर्न सक्दैनौँ, नयाँ वर्षमा हामी नयाँ तरिकाले जाँदैछौँ। एउटा भाइलाई त्यो विवाद होइन, सिनेमा पनि बनाउने, हाम्रो लागि सिनेमा राम्रो छ, तर टावर र ठुल्ठुला कम्प्लेक्स पनि बनाउने त्यो पनि आवश्यक छ, त्यसलाई राम्ररी बनाउने, त्यसकारण त्यो म करेक्ट गर्न चाहन्छु। अर्को चाहिँ चलचित्र जगतमा पछिल्लो समय भएका तीनवटा कुरा भयो, एउटा सिनेमाको, एउटा रियल टाइम बक्स अफिसको जो मन्त्रीज्यूले चाँडै उद्घाटन गर्नुहुनेछ, अर्को संसदमा पुगेको ऐनको, चौथो हामीले हामी एकदम हामी बहिनी म बोल्दै थिएँ, बहिनी संयोजक बहिनी म बोलिरहेको थिएँ। अनि त्यसपछि अर्को चाहिँ अनलाइनमा सम्पूर्ण सर्भिसहरू लाने। यति भइसक्दाखेरि हाम्रो चिज चुस्त स्फूर्त हुन्छ र हामी अलिकति ऊ हुन्छ। हामीले भयङ्कर विकास गऱ्यौँ भने हामी अब टेक अफ लिनका लागि अन्यमा भयो, गेट सेट र गो हुन बाँकी छ। गेट सेट र गो हुन बाँकीका लागि अन्य पूर्वाधार तयार गर्नुपर्ने हुन्छ र खास गरिकन स्किल नै डेभलप गर्नुपर्ने हुन्छ। त्यस कारणले आगामी वर्षको साउन पछाडिका सम्पूर्ण बजेटहरूलाई हामी स्किल डेभलपमेन्टमा लानेछौँ। त्यो स्किल डेभलपमेन्ट सिनेमाटोग्राफरको लागि भाइ के भइरहेछ?